यो देशमा महिला प्रधानमन्त्री हुँदै गर्दा महिलाहरू नै कति धेरै बलात्कारमा हुनुहुन्छ, महिलाहरू नै कति धेरै हत्यामा हुनुहुन्छ, शोषणमा हुनुहुन्छ। अहिले मधेसमा पनि एउटा अर्को घटना घटेको छ। तपाईँको चाहिँ 14 वर्षीय बालिका जो चाहिँ जसलाई चाहिँ अहिले बेपत्ता भएकी छन्, उनी गर्भवती थिइन् भन्ने समाचार आएको छ। उनी अहिले चाहिँ तपाईँको बलात्कार भएकी हुन् कि हत्या भएको हुन् केही पनि थाहा छैन। सबै चाहिँ त्यो अहिले बेपत्ताको अवस्थामा छ। प्रहरीले उजुरी लिन मानिरहेको छैन। हामीलाई आशंका छ कि उनको पनि बलात्कार र हत्या भएको हुनसक्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ भने इनिसा बहिनीको केसमा चाहिँ प्रहरीले अनुसन्धान एकदम फितलो गरेको छ। साथीहरू, प्रहरीको अनुसन्धानप्रति न पीडित परिवारले भरोसा गरेको छ, न हामी सडकमा सङ्घर्ष गरेका न्यायप्रेमी जनताहरूले भरोसा गरेका छौँ। उल्टो चाहिँ तिनजनालाई छुटकारा दिने योजनामा चाहिँ अनुसन्धान अगाडि बढिरहेको छ भन्ने कुरा आएको छ भने अर्को कुरा जसले चाहिँ तपाईँको त्यहाँ घटनास्थलमा सुर्खेतमा जसले यो घटना देख्नु भएको थियो, बलात्कार पछि हत्या भएको इनिसाको लास जसले देख्नु भएको थियो, उनैमाथि चाहिँ अहिले कडा कारबाही हुने अथवा उनीमाथि नै चाहिँ तपाईँको सशक्त तरिकाले अनुसन्धान गरेर हाम्रै मान्छेलाई जसले त्यो लास देख्नु भएको उल्टो उसलाई नै फसाउने योजना भइरहेको छ भन्ने सूचना मैले आएँ। अनि पीडित परिवार निरन्तर हिजो प्रहरी कार्यालयमा जाँदाखेरि पनि पीडित परिवारहरूको कुरा पनि नसुन्ने, पीडित परिवारहरूलाई चाहिँ तपाईँको मेडिकल रिपोर्ट पनि नदिने, पीडित परिवारलाई कुनै पनि डकुमेन्ट रिपोर्ट केही पनि नदिने चाहिँ इनिसाको मुद्दामा अनि प्रहरीबाट पनि पीडितलाई साथ नभएको समाचार हामीले पाइरहेका छौँ, सूचना पाइरहेका छौँ। नितान्त गलत भइरहेको छ। यदि सुर्खेतको एसपीले सक्नु हुँदैन भने, बहिनीले न्याय दिन सक्नु हुँदैन भने राजीनामा दिनु पर्यो, होइन भने त्यहाँ चाहिँ एसपीलाई चाहिँ त्यहाँबाट निलम्बन गरेर अर्को चाहिँ तपाईँको सशक्त छानबिन टिम बनाएर अगाडि बढ्नुपर्ने जस्तो देखियो। आज 16-17 दिन हुनसम्म पनि किन न्याय मर्यो त? खै त न्याय, कहिले पाउने न्याय, खै त अनुसन्धान? अझै 10-15 दिन लाग्छ भने मैले निरन्तर एसपीसँग कुरा गर्दाखेरि 10 दिनभन्दा बेसी लाग्छ डिएनएको रिपोर्ट आउन भनेर भनिराख्नु भएको छ। कहाँ 10 दिनभन्दा बेसी आउने कुरा हुन्छ र कहिले न्याय पाउने? बहिनीको लास सासमाथि त तपाईँले न्याय गर्नुभयो भने लासमाथि त कमसेकम न्याय दिनु पर्यो नि त। त्यो भएको हुँदाखेरि मलाई प्रहरी प्रशासनबाट चाहिँ बहिनीको अनुसन्धान फितलो भइरहेछ भन्ने कुरा लागिरहेको छ। मलाई प्रहरी प्रशासनप्रति एउटा पनि भरोसा लागेको छैन। आज म एकदम निराश भएको छु।
यो दबावमूलक कार्यक्रम तपाईँहरूले जुन गर्नुभएको छ, यो देशभरि नै हुन्छ त? बहिनीको न्याय नपाइकन
लगभग देशभरि नै जब हामीले मुद्दा उठायौँ माइतीघर मण्डलाबाट के अरे 24 गते निरन्तर देशभरि नै आवाज उठिरहेको छ र बिस्तारै बिस्तारै आवाजहरू उठिरह्यो। तर बिचमा चाहिँ के भयो भन्दाखेरि इनिसा विकको बलात्कार तथा हत्यालाई चाहिँ म्यानिपुलेट गर्ने चाहिँ के अरे दोषीकै पिताजी आएर लाइभमा मेरो छोरा दोषी छैन, मलाई झुन्डाइदिनुहोस्, यो गरिदिनुहोस् भनेर जनतालाई म्यानिपुलेट गर्ने, अनि एनिसा बहिनी नै उसको एनिसा बहिनीको गल्ती नै थियो, किन गएस् भनेर, किन प्रेम सम्बन्धमा बस्यो भनेर चाहिँ तपाईँको एक प्रकारको हाम्रै बहिनीलाई आक्रमण गर्ने, पीडितलाई नै आक्रमण गर्ने, हत्या भएकी बहिनीलाई नै आक्रमण गर्ने जुन प्रकारको गतिविधि भयो, यो यसले चाहिँ हामीलाई एकदम दुखी बनाएको छ। बिस्तारै चाहिँ मिडिया पत्रकारहरूमा पनि अलिकता एनिसा बहिनीको केस चाहिँ अलिकता अहिले बिचको समयमा अलि मत्थर भएको हो कि भन्ने लागिरहेको छ। मलाई विनम्र अनुरोध गर्न चाहन्छु पत्रकार साथीभाइहरूको पनि, बहिनीहरू हुनुहुन्छ, यसरी नै भोलिको दिनमा हामीले बहिनीलाई सुरक्षित राख्नको लागि पनि तपाईँको क्यामेरा एनिसा बहिनीको केसमा जबसम्म उनले न्याय पाउँदैनन् तबसम्म निरन्तर तपाईँका क्यामेराहरू एनिसा बहिनीको मुद्दातिर तेर्सिनुपर्छ, महिलाका मुद्दातिर तेर्सिनुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिलेसम्म चाहिँ तपाईँको हामीले न्याय पाएका छैनौँ। न्याय पाउने कहिले सरकार?
आउने गरेको जो सरकार छ, बहुमत लिएर आएछ राजसभाले, उहाँप्रति के गर्छ तपाईँहरूको?
अब नेपालमा सरकार परिवर्तन भएको यति धेरै परिवर्तन भयो, दिनदिनै सरकारहरू परिवर्तन हुन्छन्। अहिलेको राजसभा बालेनको सरकार अथवा राजसभाको सरकारले लगभग 2/3 बहुमत ल्याएको छ। मलाई आशा छ यो 2/3 बहुमत ल्याएको सरकारले हाम्रो बहिनीलाई, मेरी बहिनीलाई, हाम्रा छोरीहरूलाई, तपाईँ हाम्रा बहिनीहरूलाई पक्कै पनि न्याय दिनेछ, कानुनहरू संशोधन गरेर न्याय दिनेछ भन्ने मलाई आशा लागेको छ। हेर्दै जाउँ कस्तो गर्छ यो सरकारले काम। हाम्रो बहिनीलाई जबसम्म न्याय दिँदैन हामी निरन्तर लाग्नेछौँ। अबको केही छिनमा चाहिँ हामी महिला आयोग जाँदैछौँ, र्याली निकालेर महिला आयोगतिर जाँदैछौँ। के हेरेर बसेको छ यो महिला आयोगले? तपाईँको नास्ता र भत्ता खाएर मात्र बस्ने हो र? यो महिला आयोगले के गरिरहेको छ? दलित आयोगमा हामी र्याली लिएर जाँदैछौँ, मानवाधिकार आयोगमा र्याली लिएर जाँदैछौँ, सरकारको सिंहदरबारमा हामी र्याली लिँदैछौँ। हाम्रो आवाज माइती घरबाट सुनिन्न भने सिंहदरबारमा कता सुन्नुहुन्छ प्रधानमन्त्री, कता हुनुहुन्छ यहाँको चाहिँ सभामुख, यहाँको चाहिँ तपाईँको निकायहरू कहाँ सुतिरहेको छ? त्यहाँ बेडमै पुगेर भए पनि हामी चाहिँ तपाईँको बहिनीको आवाजलाई सशक्त ढङ्गले हामी चाहिँ निकायमै पुर्याउने हिसाबले हामी र्यालीसहित जानेवाला छौँ। तपाईँहरूको पूर्ण साथ रहोस्।
खगेन्द्र सुनार जसरी अहिले अब जितेर आउनुभयो होइन, दलित समुदायबाट नै हुनुहुन्छ उहाँ पनि, तपाईँहरूको के अपेक्षा छ उहाँप्रति?
हिजोको दिनमा सडक सङ्घर्ष गरेर सडकबाट सदनमा बस्नु जानुभएको छ। मलाई आशा छ जसरी सडकबाट उहाँले एक प्रकारको गर्जन दिएर समुदायको लागि, उत्पीडित समुदायको लागि जुन गर्जन दिनुभएको थियो, देखाउनु भएको थियो, त्यस्तै संसदभित्र गएर पनि बालेनको टाङमुनि, रविको टाङमुनि, रासोपाको टाङमुनि नबसेर निरन्तर उत्पीडित समुदायको, दलित समुदायको, महिलाको निम्ति, उत्पीडित समुदायको निम्ति खरोभन्दा खरो आवाज खगेन्द्र सुनारले निकाल्नै पर्छ। यो निकालिएन भने भोलि समुदायले फेरि तपाईँलाई चिन्नेछ। चारैजना हिरासतमा छन्, तर हामीलाई आएको सूचना अनुसार तीनजनालाई चाहिँ तपाईँको उन्मुक्ति दिने योजना चाहिँ भइरहेको छ, राजनीतिक चलखेल भइरहेको छ भन्ने हामीले सूचना पाएका छौँ। यहाँ हिजो पीडितको दाइ यतै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ त्यो सूचना उहाँले पाइसकेपछि पीडितको दाइ सुर्खेत गएर एसपीसँग बस्दाखेरि एसपीले चाहिँ तपाईँको गफै गरेर भुलाउँछ, पीडितको कुरा सुन्दैन। अनि चाहिँ तपाईँको के एकजनाले बलात्कार गर्न सक्छ र हाम्रो बहिनीलाई एकजनाले बलात्कार गर्न सक्ने त सामान्य मान्छेले पनि, 5 वर्षको बच्चाले पनि भन्न सक्छ कि एकजनाले मान्छे हत्या गरेर, एकजनाले बलात्कार गरेर मान्छे हत्या गर्न सक्छ, यो असम्भव कुरा हो। यो दिउँसै चाहिँ तपाईँको सूर्यलाई हातले छेकेर छेकिन्छ भने जस्तो कुरा हो। निष्पक्ष अनुसन्धान, एकदम सूक्ष्म अनुसन्धान, अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ तपाईँको टोली ल्याउनुपर्छ कि राष्ट्रिय स्तरबाट छानबिन समिति बनाउनुपर्छ कि एकदम विशुद्ध अनुसन्धान बनाएर एकजनाले त्यहाँ हत्या गरेको भनेर प्रमाणित गर्ने, बाँकी दोषीहरूलाई उम्काउने कोसिस गरिन्छ भने यो हेर्नुहोस्, जेनजी आन्दोलनमा जसरी देश चलेको थियो नि त्यसरी नै चाहिँ तपाईँको हामीले चाहिँ अर्को विद्रोह गर्ने तयारीमा छौँ, हाम्रो बहिनीले न्याय पाएन भने।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद पत्रकार साथीहरू। घटनास्थलमा सुर्खेतमा जसले त्यो घटना देख्नु भएको थियो, बलात्कार पछि हत्या भएको इनिसाको लास जसले देख्नु भएको थियो, उनैमाथि चाहिँ अहिले कडा कारबाही हुने अथवा उनीमाथि नै चाहिँ तपाईँको सशक्त तरिकाले अनुसन्धान गरेर हाम्रै मान्छेलाई जसले त्यो लास देख्नु भएको उल्टो उसलाई नै फसाउने योजना भइरहेको छ भन्ने सूचना मैले आएँ। अनि पीडित परिवार निरन्तर हिजो प्रहरी कार्यालयमा जाँदाखेरि पनि पीडित परिवारहरूको कुरा पनि नसुन्ने, पीडित परिवारहरूलाई चाहिँ तपाईँको मेडिकल रिपोर्ट पनि नदिने, पीडित परिवारलाई कुनै पनि डकुमेन्ट रिपोर्ट केही पनि नदिने चाहिँ इनिसाको मुद्दामा अनि प्रहरीबाट पनि पीडितलाई साथ नभएको समाचार हामीले पाइरहेका छौँ, सूचना पाइरहेको छौँ। नितान्त गलत भइरहेको छ। यदि सुर्खेतको एसपीले सक्नु हुँदैन भने, बहिनीले न्याय दिन सक्नु हुँदैन भने राजीनामा दिनु पर्यो, होइन भने त्यहाँ चाहिँ एसपीलाई चाहिँ त्यहाँबाट निलम्बन गरेर अर्को चाहिँ तपाईँको सशक्त छानबिन टिम बनाएर अगाडि बढ्नुपर्ने जस्तो देखियो। आज 16-17 दिन हुनसम्म पनि किन न्याय मर्यो त, खै त न्याय कहिले पाउने न्याय, खै त अनुसन्धान अझै 10-15 दिन लाग्छ भने मैले निरन्तर एसपीसँग कुरा गर्दाखेरि 10 दिनभन्दा बेसी लाग्छ डिएनएको रिपोर्ट आउन भनेर भनिराख्नु भएको छ। 10 दिनभन्दा बेसी आउने कुरा हुन्छ र कहिले न्याय पाउने? बहिनीको लास सासमाथि त तपाईँले न्याय गर्नुभयो भने लासमाथि त कमसेकम न्याय दिनु पर्यो नि त। त्यो भएको हुँदाखेरि मलाई प्रहरी प्रशासनबाट चाहिँ बहिनीको अनुसन्धान फितलो भइरहेछ भन्ने कुरा लागिरहेको छ। मलाई प्रहरी प्रशासनप्रति एउटा पनि भरोसा लागेको छैन। आज म एकदम निराश भएको छु।